आजको यस क्लासमा हामीले पाठ 9, जसको जुन पाठको नाम रहेको छ घाताङ्क, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ इन्डिसिस। र पाठ 9 सिक्ने क्रममा यो पाठ 9 मा दिएछ घाताङ्क। र पहिला हामीले यो सिक्छौँ घाताङ्क भन्नाले के बुझिन्छ, घाताङ्क भनेको के हो त हामीले सामान्यतः यो बुझ्न पर्यो। घाताङ्क भन्नाले कुनै पनि परिमाणलाई अथवा बीजीय पदलाई वा सङ्ख्यालाई त्यसलाई के गर्नु, घातको रूपमा लेख्नुलाई, त्यसलाई के भनिन्छ, घाताङ्क भनिन्छ। के भनिन्छ? घाताङ्क भनिन्छ। जस्तै उदाहरणको लागि मैले यसरी लेखेँ, यो 100लाई मैले 10 इन्टु 10 लेख्न सक्छु कि सक्दैन? फेरि भनेको 10लाई भनेको 100लाई 10 इन्टु 10 लेख्न सक्छु, फेरि 100 आउँछ, दधैँ 100 हुन्छ है। अब यो के गर्छौँ भने दुईटा 10 को सट्टामा हामी एउटा 10 लेख्छौँ र यो कतिचोटि 10 छ इन्टुमा आउँछ भने तब कतिचोटि 10 छ त्यति हामी पावर गर्छौँ 10 को। त कति गर्छौँ? 10 को पावर 2, 1 2 दुईचोटि छ 10 को पावर 2। त यसरी भनेको हामी यसलाई के भन्छौँ? घाताङ्क भनिन्छ। के भनिन्छ? घाताङ्क। अब घाताङ्कको केही भनेको के हुन्छ, भागहरू हुन्छ, रूपहरू हुन्छ, त्यो हामी हेर्छौँ। अब उदाहरणमा यहाँ 5m square छ, 5m square छ है। ल अब यो m को दृष्टिकोणले हेर्दा, m को यो लेटर जुन m छ त्यो m को दृष्टिकोणले हेर्दा त्यो जुन 5 छ त्यो के हुन्छ, गुणाङ्क हुन्छ। के हुन्छ? गुणाङ्क हुन्छ। के हुन्छ? गुणाङ्क हुन्छ। र यो जुन m छ यो लेटर, यसलाई के भनिन्छ? आधार भनिन्छ। के भनिन्छ? आधार, आधार। र यसलाई जुन माथि लेखिएछ यसलाई के भनिन्छ? घाताङ्क भनिन्छ। के भनिन्छ? घाताङ्क। के भनिन्छ? घाताङ्क भनिन्छ। के भनिन्छ? घाताङ्क भनिन्छ। त यहाँ गुणाङ्कमा कति भयो? गुणाङ्कमा 5 भयो। आधारमा के भयो? एम भयो। र त्यसपछि घाताङ्कमा कति भयो? घाताङ्कमा हाम्रो 2 भयो। यसरी हामीले के गर्नुपर्ने हुन्छ? जान्नुपर्ने हुन्छ। अब रह्यो कुरा, अब यो प्रश्नमा कसरी कसरी गर्छ भने जस्तै यहाँ 5m square अनि n लेखिदिएँ र m स्क्वायरको गुणाङ्क के के हो भनेर त्यो अगाडिको पनि लेखाउँछ, पछाडिको पनि लेखाउँछ। मतलब जुनलाई सोधेको हुन्छ त्यसलाई छाडेर यदि अगाडि पनि सङ्ख्या छ या अक्षर छ, पछाडि पनि छ, त्यसलाई के भनिन्छ? गुणाङ्क भनिन्छ। के भनिन्छ? गुणाङ्क भनिन्छ। अब हामी जान्छौँ घाताङ्कको नियमहरूमा। केमा? हामीले घाताङ्कको नियमहरूमा जान्छौँ र घाताङ्कहरूको नियम अब हामी यसैमा आधारित भएर हामी क्वेसनहरू गर्छौँ, समस्याहरूलाई समाधान गर्ने गर्छौँ। र अब यो घाताङ्कको नियमहरू जसलाई इङ्ग्लिसमा भन्छ ल अफ इन्डिसिस है। त पहिलो रुल दिएछ 1 नम्बरमा घाताङ्कको रुलमा p को पावर 0 इक्वल टु 1, जहाँ p does not equal to 0, p does not equal to 0। त घाताङ्कको नियमले के भन्दछ भनेदेखि यदि कसैको पावर 0 छ भने त्यसको मान कति हुन्छ? 1 हुन्छ घाताङ्कको नियममा। के को? जस्तै यहाँ मैले लेखिदिएँ x को पावर 0 त्यसको मान कति हुन्छ? 1 हुन्छ। 100 को पावर 0 त्यसको मान कति हुन्छ? 1 हुन्छ। त्यस्तै पर x y z यसको होल पावर 0 लेखिदिएँ भने यो के हुन्छ? यसको मान 1 हुन्छ, जति पनि हुन्छ। तर यहाँ भनेछ जहाँ p does not equal to 0 भन्नाले यो p को भ्यालु 0 हुन भएन। जस्तै p बराबर 0 हुनु भएन। यदि p बराबर 0 भइदियो भने फेरि 0 को पावर 0 यही नै 0 भइदियो भने यो अमान्य हुन्छ। यो घाताङ्कको नियममा यो भनेको मान्य गर्दैन। त्यस कारणले यो p को मान राख्ने होइन, p को मान 0 राख्ने होइन। अब दोस्रो नियममा के दिएछ भनेदेखि दोस्रो नियममा यो दिएछ, यहाँ हामी हेर्दैछौँ यो भनेको p को पावर m into p को पावर n। ल हेरौँ त, यो p र यो p same same छ र बिचमा के छ? इन्टु छ हैन। अब यो p र यो p same same छ, बिचमा इन्टु छ भने त घाताङ्कको नियममा के गरिदिन्छौँ भनेदेखि दुईटा p को सट्टामा एउटा p लेख्छौँ र यो जब बिचमा इन्टु चिन्ह रहन्छ भने पहिलो पावरमा दोस्रो पावरलाई के गरिदिन्छौँ हामी? जोडिदिन्छौँ, अर्थात् एममा एनलाई के गरिदिन्छौँ? जोडिदिन्छौँ। अर्को कुरा यसलाई लेख्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरू है योलाई लेख्ने जुन शैली छ त्यो के गरिदिन्छन् भने अलिक गल्ती गर्छन् के त यो बेसलाई अलिक ठुलो बनाउने हामीले अनि पावरलाई के गर्ने? सानो बनाउने, यसरी लेख्ने। अनि अर्को कुरा अब यस्तै अब समस्या आइदियो भने यसरी हामी गर्छौँ। यसरी मानौँ यसरी आइहाल्यो भने 2 को पावर 3 इन्टु गरेर 2 को पावर 5।
त अब हेरौँ त, यो 2 यो 2 सेम छ, 2 एउटा लेख्छौँ र बिचमा इन्टु छ भने यसको पावरलाई के गरिदिन्छौँ, जोडिदिन्छौँ, 3 प्लस 5 गरिदिन्छौँ अनि यो 2 को पावर कति भइहाल्यो, 3 प्लस 5 8 भइहाल्यो यसरी है। अब तेस्रो रुल हेर्छौँ, यदि यो पी र यो पी सेम छ र एम को पावर पी को पावर एम अनि पी को पावर एन त्यही कुरा सेम छ, तर बट के फरक के छ यहाँनिर, यहाँ इन्टुको सट्टामा यहाँ के छ, भागको चिन्ह छ है। इन्टुको सट्टामा यदि भागको चिन्ह आउँछ भने त हामीले के गर्छौँ, दुईटा पीको सट्टामा एउटा पी लेख्छौँ। यदि भागको चिन्ह आयो भने पहिलो पावरबाट दोस्रो पावरलाई के गर्छौँ, घटाउँछौँ, अर्थात् पीको पावर एम माइनस एन हुन्छ। अब उदाहरणमा जस्तै 7 को पावर 5 डिभाइड गरेर 7 को पावर 2, त हामी एउटा 7 लेख्छौँ र बिचमा भाग छ भने यो 5बाट यो 2 घटाइदिन्छौँ, 5 माइनस 2 त कति हुन्छ, 7 को पावर कति भइहाल्छ, 3 भइहाल्छ। यसरी गर्छौँ है। अब यो तेस्रो रुल थियो, यो तेस्रो नियम थियो घाताङ्कको। अब चौथो नियममा के छ भने घाताङ्कको नियमले के भन्दैछ, कसैको पावर यदि ऋणात्मक छ भने के छ, ऋणात्मक छ भने त्यसलाई धनात्मक बनाउँदाखेरि के बनाउँदाखेरि, धनात्मक बनाउँदाखेरि के हुन्छ, त्यसको भनेको पावरलाई भनेको धनात्मक बनाउँदाखेरि 1 बाई त्यही पावर हुन्छ, 1 बाई त्यही के हुन्छ, पावर हुन्छ। जस्तै पीको पावर -3 भइदियो, अब यसलाई पहिला 1 लेखिदिनु, त्यसपछि यो बट्टा लेख्नु, यो बट्टा भन्छ, बाई भन्छ है, अनि पीको पावर त्यही लेखिदिनु है। अब यस्तो अरू पनि हामी हेर्न सक्छौँ है। यस्तै भनेको प्रकारले जस्तै मानिलिने 5 को पावर भनेको -7 भइदियो, यसलाई प्लस बनाउँदाखेरि 1 लेख्नु अनि बाई गरेर पीको पावर के गर्नु, 7 गरिदिनु, यसरी गर्नु है। अब अर्को कुरो यो सम्बन्ध हेर्न पर्यो, यदि यसको सट्टामा यो हुँदैछ भने त्यसको सट्टामा यो पनि हामी लेख्न सक्छौँ। जस्तै कहीँ 1 छ भने त्यो 1लाई हामीले अब यसरी समाधान गर्छौँ, जस्तै 3 को पावर x equal to 0 आइहाल्यो, अब भनिदियो एक्सको पावर पत्ता लगाउनु हो त हामी यसरी गर्छौँ, 3 को पावर यो 1 आयो, सरी यसरी आइदियो, भनिदियो भनेको अब एक्सको मान पत्ता लगाउनु त 3 को पावर एक्स यस्तै राख्छौँ र यो 3 को यो 1 को सट्टामा 3 को पावर 0 राखिदिन्छौँ है। त अहिले नियम अगाडि आउँछ हाम्रो, कहाँ छ यो रुल, रुल यहाँ छ है। यदि यो सेम रहन्छ भने यहाँ यो सेम रहन्छ भने पावर बराबर पावर हुन्छ, आधार आधार सेम रहन्छ भने पावर बराबर पावर भइहाल्छ, अर्थात् एक्स बराबर कति भइहाल्छ, 0 भइहाल्छ, के भइहाल्छ, 0। यसरी गर्छौँ है। यो होइन कि यसको सट्टामा यो मात्रै हुन्छ, यसको सट्टामा यो पनि लेख्न सक्छौँ, यसको सट्टामा यो पनि लेख्न सक्छौँ। कहीँ यस्तै छ भने पीको पावर एम प्लस एन, यसलाई हामी टुक्राएर पीको पावर एम इन्टु गरेर पीको पावर एन लेख्न सक्छौँ। यदि बिचमै प्लस छ भने इन्टु लेखाउँछ, यदि बिचमा भनेको माइनस हुन्छ भने भाग लेखाउँछ। यदि यो आइदियो भने त यसरी लेखाउँछ, पीको पावर एन माइनस गरेर यो डिभाइड गरेर है, माइनस आउँछ त माइनस आउँछ, डिभाइड गरेर पीको पावर एन लेखाउँछ है। त्यसको सट्टामा यो गर्न सकिन्छ, यसको सट्टामा यो गर्न सकिन्छ है। अब हामी हेर्छौँ घाताङ्कको नियमहरूको पाँचौँ नियममा। पाँचौँ नियममा के दिएछ घाताङ्कको नियममा पीको पावर 2 अनि होल पावर 3। यदि पावरको पावर रहन्छ भने त हामी के गर्छौँ, पावर पावरमा गुणा गर्छौँ, पीलाई त्यस्तै लेखिदिन्छौँ र 2 र 3मा गुणा गरिदिन्छौँ, त 2 3 जा कति भइहाल्छ, पीको पावर 6 भइहाल्छ। यसरी हामी के गर्छौँ, समस्या समाधान गर्छौँ है। अर्को कुरा 6 रुलमा दिएछ P by Q whole power M. यदि भनेको बट्टामा छ भने यदि उसको पावर छ भने त्यो यो पावर जुन छ एम छ नि, एम भनेको पीको पनि माथि जान्छ अनि त्यसपछि क्यूको माथि पनि जान्छ, अर्थात् यसलाई सल्भ गर्छौँ भने पीको पावर एम बाई क्यूको पावर एम हुन्छ। अथवा गरेर यसरी अब यो भागको रूपमा थियो है, बटाको रूपमा थियो, अब यसलाई भनेको गुणनको रूपमा छ भने अब हेर्नु त यो पी इन्टु क्यू छ, इन्टु नलेखे पनि बुझिन्छ म्याथमेटिकल भाषामा, गणितीय भाषामा। त यो पावर के हुन्छ, यसरी पी क्यू लेख्न सकिन्छ। र योलाई अब सल्भ गर्छ भने नि यो कोष्टलाई हटाउँछ भने यो पावर दुइटैको माथि जान्छ, पीको पावर एम हुन्छ अनि इन्टु गरेर क्यूको पावर कति हुन्छ, एम हुन्छ है। यो इन्टु नलेखे पनि बुझिन्छ, यो पीको पावर एम, पीको पावर एम अनि त्यसपछि क्यूको पावर एम यसरी पनि लेख्न सक्छौँ, या इन्टु पनि लेखेमा पनि हुन्छ। अब घाताङ्कको भनेको यो सातौँ नियममा हेर्छौँ, यसलाई साडको नियम पनि भन्छौँ, तर यसलाई अब सम्मेलन गरिदिएछौँ, समावेशीकरण गरिदिएछौँ। यदि भनेको यो हेर्ने त यो घनमूल हो, के हो, घनमूल हो। त यदि घनमूल छ भने या स्क्वायर रुट छ भने यसलाई घनमूलबाट भनेको हटाउनको लागि, पीलाई घनमूलबाट हटाउनको लागि त पहिला पी लेखिदिने र माथि 1 लेखिदिने, बाई गरेर जुन आर्डर छ त्यो आर्डरले भाग गरिदिने। जुन आर्डर छ त्यो के गर्ने, जुन क्रम छ यसलाई क्रम भन्छ। अगाडि जुन लेखेको हुन्छ 3 लेखेको हुन्छ, 2 त लेख्नु पर्दैन, मानिलिने पी लेखेँ, यो 2 लेख्न पर्दैन, पी को पावर 1 लेखिदिने बाई गरेर 2। यदि मान्ने 4 छ भने त पी लेखिदिने अनि 1/4 लेखिदिने। भन्नाले यो जुन आर्डर छ नि त्यो यसको पावरमा के हुन्छ? डिभाइड हुन्छ। पावरमा के हुन्छ? डिभाइड हुन्छ। यसरी हामी बुझौँ नि। यसरी मानिहाल्ने हाम्रो यहाँ छ क्युब रुटमा पी पावर भनेको 7। अब यसलाई हटाउँदाखेरि पी पावर 7मा यो 3ले के गरिदिने? आर्डरले भाग गरिदिने, अर्थात् पीको पावर 7 बाई के भइहाल्छ? 3 भइहाल्छ। यसरी हामी के गर्छौँ? समाधान गर्छौँ। अब आठौँ रुलमा नियममा के दिएछ भनेदेखि पीको पावर -3 बाई गरेर क्यूको पावर -2। अब यसरी दियो भने के गर्ने? अब के गर्ने भनेदेखि यसलाई अहिले हामी कुन रुलमा पढे? चौथो रुलमा। कसैको पावर छ भने 1 बाईमा गर्ने। त अब हेरौँ त त्यसै नियमबाट यो आएको हो। अब योलाई प्लस बनाउनको लागि यसलाई 1 बाई पीको पावर 3 लेखौँ है। अब यसलाई प्लस बनाउनको लागि 1 बाई क्यूको पावर 3 लेखौँ। ल अब मेनबाट यो, अब यो 1 बाई पीको पावर 3 त्यस्तै लेखौँ, यसलाई इन्टुमा चेन्ज गरौँ। डिभाइडलाई इन्टुमा चेन्ज गर्छ भने त के हुन्छ? यो पहिलावाला भिन्न त्यस्तै रहन्छ, दोस्रोवाला भिन्न के हुन्छ? उल्टो हुन्छ। के हुन्छ? उल्टो, रिसिप्रोकल हुन्छ। अर्थात् क्यूको पावर 3 माथि जान्छ अनि बाई गरेर 1 हुन्छ। यस्तो साल्भ गर्छ भने यो माथि माथि गुणा हुन्छ, अंश अंशमा गुणा हुन्छ, हार हारमा गुणा हुन्छ। दुईवटा बाई बनाएर एउटा बाई बनाउने अनि भनेको 1 इन्टु क्यूको पावर 3 इन्टु गरेर पीको पावर 3 इन्टु 1 गर्ने। त 1 र क्यूको पावर 3 गर्छौँ, क्यूको पावर 3 हुन्छ अनि बाई गरेर पी पावर 3 हुन्छ। अब सिधै भाषामा बुझ्नु पर्दा के हुन्छ भनेदेखि कसैको पावर यदि माइनसमा छ भने माथि माइनसमा छ, तल पावर माइनसमा छ भने त तलवाला माइनसलाई माथि पठाउँछ प्लस भइहाल्छ, माथिवाला माइनसलाई तल पठाउँछ भने के भइहाल्छ? प्लस भइहाल्छ। यसरी। अब नियम नम्बर 9 मा दिएछ P power A equal to गरेर पी पावर 2। अब यसरी आयो भने त अब यसरी आयो भने बिचमा इक्वल टु आयो भने यो आधार आधार सेम छ भने, आधार आधार के छ? सेम छ भने त भनेको अब के गर्ने? अब आधार आधार सेम छ भने यसको जुन पी को पावर ए अनि पी को पावर 2 आधार आधार सेम छ भने आधार आधारलाई हामी छाडिदिन्छौँ, पावर बराबर पावर हुन्छ। पावर बराबर के हुन्छ? पावर। कब यस्तो हुन्छ जब बिचमा इक्वल टुको चिन्ह हुन्छ, बिचमा के हुन्छ? इक्वल टु। यसलाई आधार भनिन्छ, यसलाई आधार भनिन्छ, यसलाई घाताङ्क, यसलाई घाताङ्क अथवा पावर पनि भन्न सक्छौँ। यसरी त हामी के गर्छौँ? पीलाई छाडिदिन्छौँ, यो पीपी सेम रहन्छ भने अनि ए बराबर के भइहाल्छ? 2 भइहाल्छ। अर्को 10 नम्बरमा के दिएछ भन्ने नियम, अब हेरौँ त यहाँ यो आधार हो, यो आधार हो, यो पावर हो, यो पावर हो, अर्थात् घाताङ्क हो, घाताङ्क हो। त यो जब घाताङ्क घाताङ्क सेम रहन्छ, पीपी सेम छ नि, पीपी सेम रहन्छ भने यो आधार बराबर आधार भइहाल्छ। के भइहाल्छ? आधार बराबर। अब यहाँ हेरौँ त, यहाँ भनेको आधार आधार सेम थियो त पावर बराबर पावर भयो। यहाँ भनेको के छ? यदि पावर पावर सेम छ भने, पावर पावर सेम छ भने आधार बराबर आधार हुन्छ है। अब नियम नम्बर 11 मा के दिएछ? A power P equal to गरेर एम पावर क्यू। अब हेर्ने त यहाँ ए छ, यहाँ एम छ, फरक छ, सेम छैन। यहाँ पी छ, यहाँ क्यू छ, पावर पनि फरक छ, आधार पनि फरक छ अनि पावर पनि फरक छ। अब के गर्ने? अब यसरी गर्छ, यदि ए को मान पत्ता लगाउन छ भने त्यो यसको पावरले एम को पावरमा के हुन्छ? डिभाइड हुन्छ। अर्थात् ए इक्वल टु एम को पावरमा यो जुन क्यू छ, क्यूमा के हुन्छ? डिभाइड हुन्छ। अर्थात् एम को पावर क्यू बाई पी हुन्छ। वा यदि यो ए को मान पत्ता लगाउने, तब ए को मान पत्ता लगाउने भने यो ए को पावरवालाले यो पावरले यो एम को पावरमा के हुन्छ? डिभाइड हुन्छ। यदि अब एम को मान पत्ता लगाउने भने त एम को पावर जुन छ त्यो पावरले ए को पावरमा के हुन्छ? डिभाइड हुन्छ। एम इक्वल टु के हुन्छ? ए को पावर पी बाई क्यू हुन्छ। आजको यस क्लासमा हामीले यो घाताङ्कको नियमहरू सिक्यौँ, बुझ्यौँ। अब दोस्रो हामी भिडियोमा यसका अभ्यास हामी गर्छौँ, हिसाब समाधान गर्छौँ कसरी गर्ने यही नियम लगाएर। अब जस्तै मैले भने नि कि यसको सट्टामा यो हुन्छ भने यसको सट्टामा यो पनि लेख्न पाइन्छ। एकअर्काको के गर्छौँ हामी यसरी भनेको हिसाब लगाउने गर्छौँ। यदि हजुरहरूलाई यदि के छ भने वर्ग सङ्ख्या याद छैन भने त्यो वर्ग सङ्ख्या 1 देखि 20 सम्म याद गरिहाल्ने, किनभने पावर बनाउँदाखेरि 20 सम्म वर्ग सङ्ख्या, 20 सम्म घन सङ्ख्या, किनभने यो हिसाब गर्दाखेरि हामीले पावर पनि बनाउनु पर्ने हुन्छ। यदि पावरै थाहा हुँदैन भने त गाह्रो हुन्छ। अब जस्तै यो 140, अब 144 छ, यसको पावर भनेको 12 को पावर 2 लेख्न सकिन्छ है। अनि त्यसपछि यति छ भने है 4096 छ भने यसलाई भनेको 16 को पावर 3 लेख्न सकिन्छ। त यो कुराहरू समान कुराहरू पनि हामीले सिक्नुपर्ने हुन्छ। यदि बेसिक कुरा आउँदैन भने तापनि भन्नु होला हजुरहरू, म यो सबै बताइदिन्छु, नेक्स्ट भिडियो लिएर आउँछु। आजको भिडियोमा यत्तिकै, हस्त है।